सरकारले बल प्रयोग भन्दा पनि संवादलाई प्राथमिकता दिँदै स्थानीय समुदाय, राजनीतिक दल, धार्मिक अगुवा र सुरक्षा निकायबीच समन्वय बढाएकाले तुलनात्मक रूपमा तराई मधेसको अवस्था शान्त बन्दै। प्रधानमन्त्री बालेन्द्र शाह सक्रिय कूटनीतिक र राजनीतिक संवादमा व्यस्त। गृहमन्त्री सुदन गुरुङको अग्रपंक्तिको सक्रियता, सुरक्षा संयन्त्रको व्यापक परिचालन, सामाजिक सञ्जालसहित अन्य माध्यमबाट सामाजिक सद्भाव बिथोल्ने 36 जना प्रहरीद्वारा नियन्त्रणमा। प्रभावित जिल्लाहरूमा सुरक्षा सतर्कता यथावत। मधेसमा प्रहरी प्रशासनद्वारा अभिभावकहरूलाई अनुरोध, बालबालिकालाई उत्तेजनात्मक, हिंसात्मक तथा कानून विपरीत गतिविधिमा सहभागी हुन नदिन, अति आवश्यक काम बाहेक घर बाहिर नपठाउन तथा उनीहरूको गतिविधिमा निगरानी राख्न अनुरोध। सुनसरीको देवानगञ्जमा प्रहरीको गोली लागेर मृत्यु भएका दुई युवकको शव घटनाको 5 दिनपछि परिवारले बुझे। मृतकका परिवारलाई सरकारले 10-10 लाख राहत दिने र शहीद घोषणा गर्ने लगायतका 7 बुँदे सहमति। घटनाले गाउँको सामाजिक सद्भावमा दरार आएको भन्दै स्थानीय जनप्रतिनिधि र अगुवाहरूले दुवै पक्षलाई सहकार्य गर्न गरे आग्रह। मधेसी नेतासँगको छलफलमा प्रधानमन्त्री बालेन्द्र शाहले दिनुभयो धर्मनिरपेक्षता र संघीयताबारे स्पष्टीकरण। छलफलमा प्रधानमन्त्री बालेनले आफू प्रदेशसभा खारेज गर्ने पक्षमा नरहेको स्पष्ट पार्दै संघीयताको प्रभावकारितामा दिनुभयो जोड। धर्मको विषयलाई राजनीतिक एजेन्डा बनाउने दलहरूको प्रधानमन्त्रीद्वारा आलोचना। सिराहा घटनामा ज्यान गुमाएकाको परिवारलाई भेट्न पुगे सांसद यादव, छानबिनका लागि आवाज उठाउने प्रतिबद्धता। तराई मधेस घटनाबारे उच्चस्तरीय छानबिन आयोग गठन गर्न नेकपाको माग। घटनामा निष्पक्ष छानबिन र दीर्घकालीन समाधान खोज्न राप्रपाको आग्रह। विभिन्न धार्मिक समुदायका अगुवाहरूद्वारा शान्ति, सद्भाव, धार्मिक सहिष्णुता, विधिको शासन र राष्ट्रिय एकताको पक्षमा उभिन आम नेपाली नागरिकलाई संयुक्त आह्वान। महानायक राजेश हमालद्वारा सुनसरीमा घटेको घटनाप्रति चिन्ता व्यक्त गर्दै सामाजिक सद्भाव र राष्ट्रिय एकता कायम राख्न अपील। दिगो शान्तिको कामनाका साथ बुद्ध जन्मस्थल लुम्बिनीमा विशेष शान्ति प्रार्थना कार्यक्रमको आयोजना। सरकार र लघुवित्त पीडित समूहबीच 5 बुँदे सहमति। सहमति जुटेसँगै लघुवित्त पीडितहरूद्वारा देशभर गरिरहेका आन्दोलन तथा अनसनका कार्यक्रम फिर्ता। प्रेस काउन्सिल नेपालद्वारा सुनसरी घटनापछि धार्मिक सामाजिक सद्भाव भड्काउने 90 सामग्री हटाउन निर्देशन। केही सामाजिक सञ्जाल सञ्चालकले भ्रामक सामग्री हटाउन अस्वीकार गरेपछि अनुसन्धान तथा कारवाहीका लागि प्रहरीसँग समन्वय। आमदानी भइरहेको भन्दै सद्भाव बिथोल्ने सामग्री हटाउन नमान्नेमाथि कारवाही गर्न साइबर ब्युरोलाई पनि काउन्सिलको पत्र। मल किन्न भारत गएका सर्लाहीका दुई नेपाली किसान पक्राउ परेको महिना दिनभन्दा पनि बढी भए पनि अझै थुना मुक्त हुन सकेनन्। न्यायाधीश विदामा रहेकाले सुनवाई पछि सरेपछि उनीहरू थप एक साता थुनामा बस्नुपर्ने बाध्यता। अर्को पेशी साउन 20 गतेका लागि तोकियो। सरकार र डाक्टर केसी बीच निजी मेडिकल कलेजमा एमबीबीएसको सिट संख्या नबढाउने विषयमा भएको सहमतिप्रति निजी मेडिकल कलेजहरूद्वारा असहमति व्यक्त। सरकारी निर्णयको विरोध गर्दै निजी मेडिकल कलेजहरूले एमडी एमएस विद्यार्थीको निर्वाह भत्ता रोक्ने निर्णय गर्यो। गुणस्तरीय सेवा र बिरामी सुरक्षामा टिचिङ अस्पतालको फड्को, एक वर्षमै 62% सुधार। भारतको प्रतिबन्धपछि नेपालमा दोब्बरले बढ्यो चिनी तस्करी। सशस्त्र प्रहरी बलका अनुसार एक महिनामा 10 टन तस्करीको चिनी जफत। यसै साताबाट नेपाल भारत सीमामा सादा पोसाकमा बीआईटी। तेस्रो देशका नागरिकहरूको सम्भावित घुसपैठ पनि नियन्त्रण गरिँदै। नेपालमा नसर्ने रोगबाट हुने मृत्युदर डरलाग्दो रूपमा बढ्दै। तथ्याङ्क अनुसार हाल नेपालमा 10 मध्ये 7 जनाको मृत्यु नसर्ने रोगका कारण हुने गरेको तथ्याङ्क। संसदीय समितिलाई समयबद्ध र परिणाममुखी बनाउन सभामुख डोलप्रसाद अर्यालको निर्देशन। सरकारले पूर्ण सिलिन्डर वितरण गर्न थालेपछि माग बढेकाले काठमाडौँ लगायतका केही स्थानमा खाना पकाउने ग्यासको फेरि अभाव। उपभोक्ताले त्रासका कारण आवश्यकताभन्दा बढी सिलिन्डर होल्ड गर्दा र आपूर्ति प्रणालीको रोटेसन बिग्रिएकाले बजारमा समस्या सृजना। विदेश खबरमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा गाजा शान्ति सम्झौताको घोषणा। र खेल खबरमा आईसीसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत नेदरल्यान्ड्समा भएको ओडीआई श्रृङ्खला खेलेर नेपाली क्रिकेट टोली स्वदेश फर्कियो। टोलीका कप्तान रोहित पौडेलले टोलीले लक्ष्य अनुसारको प्रदर्शन गर्न नसकेको स्वीकार गर्दै त्यसप्रति आफूहरू निराश रहेको बताए। यी हुन् आज साउन 16 गते शनिबारका मुख्य मुख्य समाचारका शीर्षकहरू। आदरणीय दर्शकवृन्द नमस्कार। आज मिति 2083 साल साउन महिनाको 16 गते शनिबारको ताजा समाचारमा यहाँलाई स्वागत छ। म सुषमा राजवंशी। आज अगस्त महिनाको 1 तारिक 2026। समाचारको पूर्ण रूप थाहा पाउनका लागि भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला र तपाईँले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा अवश्य पनि जानकारी दिनुहोला। साथै तपाईँ सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम र कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि लेखिदिनुहोला। र हरेक दिनको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। त्यसका लागि सब्सक्राइब बटनमा गई बेल आइकनमा थिच्नुहोला। आउनुहोस् अब लागौँ पुरा समाचारतर्फ। सुनसरीको देवानगञ्ज 3 कप्तानगञ्जबाट सुरु भएको हिंसात्मक घटनाले तराई मधेसका विभिन्न जिल्लामा तनाव फैलाएपछि सरकार अहिले सुरक्षा, संवाद र समन्वयलाई समानान्तर रूपमा अघि बढाउँदै द्वन्द्व न्यूनीकरणको प्रयासमा जुटेको छ। गृहमन्त्री सुदन गुरुङ स्वयं प्रभावित क्षेत्रमा पुगेर स्थानीयसँग संवाद गरिरहनु भएको छ भने नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाले सुरक्षा व्यवस्थालाई उच्च सतर्कतामा राखेको छ। सरकारले बल प्रयोग भन्दा संवादलाई प्राथमिकता दिँदै स्थानीय समुदाय, राजनीतिक दल, धार्मिक अगुवा र सुरक्षा निकायबीच समन्वय बढाएका बिहिबार र शुक्रबारको तुलनामा तराई मधेसको अवस्था तुलनात्मक रूपमा शान्त देखिएको सुरक्षा अधिकारीहरूले बताएका छन्। गृहमन्त्री सुदन गुरुङ बिहिबार नै सुनसरी पुग्नु भएको थियो। उहाँले देवानगञ्ज घटनामा ज्यान गुमाएका व्यक्तिका परिवारसँग भेटघाट र सहमति जुटाउनका साथै घाइतेहरूको स्वास्थ्य अवस्थाबारे जानकारी लिनुभयो। त्यसपछि उहाँ थप समन्वयका लागि सिराहा पनि पुग्नु भएको छ। स्थानीय प्रशासन, सुरक्षा निकाय र समुदायका प्रतिनिधिबीच विश्वासको वातावरण निर्माण गरी तनाव नियन्त्रणमा ल्याउने प्रयासमा गृहमन्त्री निरन्तर सक्रिय रहनुभएको गृह मन्त्रालय स्रोतले जानकारी दिएको छ। यसैबीच प्रधानमन्त्री बालेन्द्र शाहले पछिल्ला दिनमा राजनीतिक र कूटनीतिक सक्रियता बढाउनु भएको छ। राष्ट्रिय सुरक्षा परिषदको बैठक बोलाएर सुरक्षा अवस्थाको पनि समीक्षा गर्नुभएका प्रधानमन्त्रीले त्यसपछि राष्ट्रका नाममा सम्बोधन गर्नुभयो। उहाँले राष्ट्रपति रामचन्द्र पौडेलसँग पनि भेटवार्ता गर्नुभयो। उपराष्ट्रपतिसँग पनि टेलिफोन संवाद तथा तराई मधेसका सांसदहरूसँग पनि छलफल गर्दै समाधानका लागि राजनीतिक सहमति निर्माणमा जोड दिनुभएको छ। यसैबीच विभिन्न राजनीतिक दल, धार्मिक अगुवा, नागरिक समाज र विद्यार्थी संगठनले पनि शान्ति, सद्भाव र संवादलाई केन्द्रमा राखेर पहल अघि बढाएका छन्। सुरक्षा निकायका अनुसार बिहिबारको तुलनामा शुक्रबार र शुक्रबारको तुलनामा आज समग्र अवस्था उल्लेखनीय रूपमा शान्त रहेको बताएका छन्। तनाव फैलाउन सामाजिक सञ्जाल र अन्य माध्यम प्रयोग गरेको आरोपमा पनि नेपाल प्रहरीले मधेसका 5 जिल्लाबाट 36 जनालाई पक्राउ गरिसकेको छ। प्रहरी प्रधान कार्यालयका अनुसार धनुषाबाट 19, सर्लाहीबाट 9, सिराहाबाट 5, महोत्तरीबाट 2 र पर्साबाट 1 जनालाई पक्राउ गरिएको हो। सामाजिक सद्भाव खलल पुर्याउने, साम्प्रदायिक द्वेष फैलाउने तथा हिंसात्मक गतिविधि उक्साउने जो कोहीलाई पनि कानूनी दायरामा ल्याउने स्पष्ट गर्दै नागरिकलाई अफवाह र भ्रामक सूचनाप्रति सचेत रहन प्रहरीले आग्रह गरेको छ। यसैबीच नेपाल प्रहरीसँगै सशस्त्र प्रहरी बलले पनि अतिरिक्त सुरक्षा टोली तराई मधेसमा परिचालन गरेको छ। एआईजी गणेश ठाडा मगरको नेतृत्वमा थप सुरक्षा संयन्त्र परिचालन गरिएको छ भने छिमेकी पहाडी जिल्लाबाट समेत अतिरिक्त जनशक्ति प्रभावित क्षेत्रमा पठाइएको सशस्त्र प्रहरीले जनाएको छ। सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा प्रहरीले चलाएको गोली लागेर मृत्यु भएका दुई युवकको शव घटनाको 5 दिनपछि उठेको छ। सरकार र पीडित परिवारबीच 7 बुँदे सहमति भएपछि शुक्रबार आफन्तले शव बुझेका छन्। गत आइतबार राति दुई समूहबीचको विवाद नियन्त्रणमा लिने क्रममा प्रहरीले चलाएको गोली लागेर 10 जना युवा घाइते भएका थिए। देवानगञ्ज 4 का 25 वर्षीय ओमप्रकाश मेहताको सोही दिन मृत्यु भएको थियो। गम्भीर घाइते भएका देवानगञ्ज 3 का 22 वर्षीय जयप्रकाश मेहताको बिहिबार विराटनगरको न्युरो अस्पतालमा उपचारको क्रममा मृत्यु भयो। यो घटनामा गोली लागेर गम्भीर घाइते भएका अन्य 6 जनाको विराटनगरका विभिन्न अस्पतालमा उपचार भइरहेको छ। 2 जनालाई भने थप उपचारका लागि काठमाडौँ लगिएको छ। शुक्रबार पनि ज्यान गुमाएका दुवै मृतकका आफन्तले कोशी अस्पतालबाट पोस्टमार्टम गरी शव यात्रा गरेका छन्। 5 दिनपछि अन्त्येष्टि गर्ने वातावरण बनाउन बिहिबार रातिदेखि नै गृहमन्त्री सुदन गुरुङको उपस्थितिमा छलफल भएको थियो। शुक्रबार बिहान आफन्तसँगको सहमतिमा गृहमन्त्री गुरुङले नै हस्ताक्षर गर्नुभएको छ। पीडित परिवार र सरकारबीच भएको 7 बुँदे सहमतिमा मृतकका परिवारलाई सरकारले 10-10 लाख रुपैयाँ राहत उपलब्ध गराउने, मृतकलाई शहीद घोषणा गर्ने र घटनाको निष्पक्ष छानबिन गरी दोषीमाथि कारवाही गर्ने उल्लेख छ। मृतकका परिवारका सदस्य एक सदस्यलाई रोजगारी दिने र उनीहरूको सम्झनामा स्मृति पार्क निर्माण गर्ने पनि सहमति भएको छ। शुक्रबार उज्यालो नहुँदै भएको सहमतिमा दिउँसो केही स्थानीयले भने असहमति जनाएका थिए। उधारो सहमति भएको भन्दै आफन्तलाई शव बुझ्नका लागि रोकेका थिए। गृहमन्त्रीले नै गरेको सम्झौतामा शङ्का नगर्न भन्दै प्रशासनले विश्वास दिलाएपछि भने बेलुका मात्रै हिजो आफन्तले शव बुझेका थिए। प्रधानमन्त्री बालेन्द्र शाहले संघीयता र धर्मनिरपेक्षताका विषयमा मधेस केन्द्रित दलका नेताहरूसँग सिंहदरबारमा 2.5 घण्टा छलफल गर्नुभएको छ। छलफलका क्रममा प्रधानमन्त्री बालेन शाहले आफू प्रदेशसभा खारेज गर्ने पक्षमा नरहेको स्पष्ट पार्दै संघीयताको प्रभावकारितामा जोड दिनुभएको छ। प्रधानमन्त्री शाहले संघीयता र सनातन फरक विषय रहेको उल्लेख गर्दै धर्मको विषयलाई राजनीतिक एजेन्डा बनाउने दलहरूको आलोचना पनि गर्नुभएको छ। सिंहदरबारमा भएको भेटमा नेताहरूले सुरुमा आफ्ना कुरा राखेका थिए। त्यस क्रममा सबैजसोले प्रधानमन्त्री बालेनसँग संघीयताप्रतिको धारणा र धर्मनिरपेक्षताप्रति प्रतिबद्धता खोजेका थिए। यसको पृष्ठभूमिमा तराई मधेसमा जारी साम्प्रदायिक तनाव र चितवनमा सम्पन्न रासोपाको महाधिवेशनमा प्रस्तुत रासोपाका सभापतिका डाक्टर स्वर्णिम वाग्लेको प्रदेशसभा खारेज गर्ने विषय पनि थियो। नेता शरद सिंह भण्डारीका अनुसार जवाफमा प्रधानमन्त्री बालेनले आफू जहिल्यै पनि संघीयता पक्षधर रहेको बताउनु भएको छ। म विशेष शक्ति पृथकीकरण मात्र होइन, शक्ति विकेन्द्रीकरणको पक्षधर हुँ। तल्लो तहसम्म अधिकार दिने जनताको काम गर्ने गराउनुपर्छ भन्नेमा छु, बालेनको भनाई उद्धृत गर्दै भण्डारीले भन्नुभयो। नेता भण्डारीका अनुसार रासोपाका उपसभापति डाक्टर वाग्लेले प्रदेशसभा खारेज गर्नुपर्ने गरी प्रस्ताव ल्याएको विषयमा पनि नाम नलिएरै जवाफ दिनुभयो। भण्डारीका अनुसार प्रधानमन्त्री बालेनले भन्नुभएको छ, कसले के प्रस्ताव ल्याए भन्ने कुरा अहिले नगरौं, प्रदेश संरचना कामयाबी हुनुपर्छ भन्ने कुरा आएको।
छ। यो हदसम्मको छलफल भएको कुरालाई अन्यथा नलियौं, तर म प्रदेशसभा खारेज गर्ने पक्षमा छैन, उहाँले स्पष्ट पार्दै भन्नुभएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कार्य संयोजन समितिको बैठकले तराई मधेसका विभिन्न क्षेत्रमा हालै भएका हिंसात्मक घटनाप्रति गहिरो दुःख व्यक्त गर्दै उच्चस्तरीय संयन्त्र र निष्पक्ष छानबिन आयोग गठन गर्न सरकारसँग माग गरेको छ। पार्टीका केन्द्रीय कार्यालय पेरिस डाँडामा संयोजक पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षता तथा सहसंयोजक माधव कुमार नेपालको सञ्चालनमा सम्पन्न बैठकले सुनसरी, सिराहा लगायतका क्षेत्रमा विभिन्न समूहबीच भएको द्वन्द्वका कारण 3 जनाको मृत्यु भएको तथा ठूलो संख्यामा मानिस घाइते भएको घटनालाई गम्भीर रूपमा लिइएको जनाएको छ। बैठकले मृतकप्रति श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारमा समवेदना व्यक्त गरेको छ भने घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेको छ। यसैबीच राप्रपाले पछिल्लो समय तराई मधेस क्षेत्रमा भएका हिंसात्मक घटनामा सरकारलाई निष्पक्ष अनुसन्धान, दोषीमाथि कारवाही तथा दीर्घकालीन समाधानका लागि पहल गर्न आग्रह गरेको छ। काठमाडौँमा अध्यक्ष राजेन्द्र लिङ्देनको अध्यक्षतामा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले हिंसात्मक घटनाप्रति गहिरो दुःख र चिन्ता व्यक्त गरेको छ। पार्टीले विभिन्न घटनामा ज्यान गुमाएका नागरिकप्रति श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारप्रति समवेदना र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेको छ। विभिन्न धार्मिक समुदायका अगुवाले शान्ति, सद्भाव, धार्मिक सहिष्णुता, विधिको शासन र राष्ट्रिय एकताको पक्षमा उभिन आम नेपाली नागरिकलाई आह्वान गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेसँग सिंहदरबारमा भएको छलफलपछि मुस्लिम तथा हिन्दू समुदायका अगुवाले संयुक्त विज्ञप्ति निकालेर कुनै प्रकारका हिंसा, घृणा र विभाजनकारी गतिविधिलाई अस्वीकार गर्न अपील गरेका हुन्। उनीहरूले सदियौंदेखिको सहिष्णुता र सामाजिक सद्भावमा खलल पुर्याउन भइरहेका विभिन्न क्रियाकलापप्रति सचेत रहन पनि आह्वान गरेका छन्। संयुक्त अपीलमा विश्व हिन्दू महासंघ नेपालका महासचिव रामचन्द्र तिवारी, जमिअत उलमा ए नेपालका अध्यक्ष मौलाना मोहम्मद खालिद सिद्दिकी, महासंघका सचिवालय सदस्य राजु राज फुयाल र अल सलाम सोसाइटीका अध्यक्ष मौलाना नजरुल हसन फलाहीले हस्ताक्षर गर्नुभएको छ। महानायक राजेश हमालले सुनसरीमा घटेको दुखद घटनाप्रति गहिरो चिन्ता व्यक्त गर्दै सामाजिक सद्भाव र राष्ट्रिय एकता कायम राख्न विशेष अपील गर्नुभएको छ। आफ्नो आधिकारिक फेसबुक पेज मार्फत एक भिडियो सन्देश जारी गर्दै हमालले नेपाल भौगोलिक विविधताको मात्र नभई साझा भविष्यमा विश्वास गर्ने सबै नेपालीहरूको साझा घर भएको बताउनु भएको छ। हमालले नेपाल केवल हिमाल, पहाड, तराई वा मन्दिर, मस्जिद, चर्च, गुम्बाको देश मात्र नभएको उल्लेख गर्दै यो फरक फरक भूगोल र विश्वास बोकेका नेपालीहरूको एउटा बलियो संकल्प भएको तर्क गर्नुभएको छ। यदि यो आपसी विश्वास र सद्भाव कमजोर भएमा सम्पूर्ण नेपाली र समग्र राष्ट्र नै कमजोर हुने उहाँको धारणा रहेको छ। आगामी पुस्तालाई कस्तो समाज हस्तान्तरण गर्ने भन्ने कुरा आज हाम्रो व्यवहारले तय गर्ने हमालको भनाइ छ। हामी आउँदो पुस्तालाई विश्वासको वातावरण छोड्न चाहन्छौँ कि घृणाको, यो हाम्रो हातमा छ, उहाँले भन्नुभएको छ। सुनसरीमा घटेको घटनाले कुनै पनि एउटा क्षेत्र वा परिवारलाई मात्र नभई सम्पूर्ण राष्ट्र र नेपाली मनलाई दुखी बनाएको भन्दै उहाँले मृतकहरूप्रति श्रद्धाञ्जली र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। यसैबीच देशमा उत्पन्न पछिल्लो परिस्थितिबारे चिन्ता व्यक्त गर्दै सामाजिक सद्भाव, सहिष्णुता, आपसी भाइचारा र दिगो शान्तिको कामनाका साथ बुद्ध जन्मस्थल लुम्बिनीमा विशेष शान्ति प्रार्थना कार्यक्रम आयोजना गरिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका अनुसार सामाजिक सद्भाव विरुद्ध भइरहेको गतिविधिमा ज्यान गुमाउने दिवंगत आत्माहरूप्रति श्रद्धाञ्जली अर्पण गरिएको छ। शान्ति र भाइचाराको सन्देश प्रवाह गर्ने उद्देश्यले आयोजित प्रार्थना सभामा पूज्य गुरु तथा गुरुआमाहरू, नागरिक समाजका प्रतिनिधिहरू रहनु भएको छ। प्रेस काउन्सिल नेपालले सुनसरीको कप्तानगञ्ज घटनापछि सामाजिक सञ्जाल र केही डिजिटल सञ्चार माध्यमले धार्मिक सामाजिक सद्भाव भड्काउने तथा त्रास फैलाउने भ्रामक सामग्री सम्प्रेषण गरेपछि अनुगमन तथा कारवाहीलाई तीव्रता दिएको छ। काउन्सिलद्वारा जारी विज्ञप्ति अनुसार सुनसरी घटनासँग सम्बन्धित सामग्रीको हालसम्म पनि 207वटा स्व अनुगमन गरिएको छ। तीमध्ये पत्रकार आचार संहिता विपरीत देखिएका 90वटा सामग्रीमध्ये 34 सञ्चार माध्यमका 59 सामग्री र दर्ता नभएका 2 सामाजिक सञ्जालका 2 सामग्री तत्काल हटाउन टेलिफोन मार्फत निर्देशन दिएको थियो। निर्देशनपछि 31 सञ्चार माध्यम र दर्ता नभएका 2 सामाजिक सञ्जालले सामग्री हटाएर जानकारी गराएको काउन्सिलले जनाएको छ। त्यसै सञ्चार माध्यमसँग आबद्ध नभएका 20 सामाजिक सञ्जाल खातामध्ये 18वटा खाताका 25 गम्भीर प्रकृतिका सामग्रीमाथि अनुसन्धान तथा कारवाहीका लागि नेपाल प्रहरीको साइबर ब्युरोमा पत्राचार गरिएको छ। थप 4 सञ्चार माध्यमलाई पनि पुनः निर्देशन दिएको पनि काउन्सिलले जानकारी दिएको छ। काउन्सिलले संवेदनशील परिस्थितिमा समाचार, तस्बिर, भिडियो वा अन्य सामग्री सम्प्रेषण गर्दा तथ्य, सन्तुलन, मानवीय संवेदनशीलता, धार्मिक तथा सामाजिक सद्भाव तथा सार्वजनिक हितलाई प्राथमिकतामा राख्नुपर्ने जनाएको छ। अपुष्ट वा भ्रामक सामग्रीले समाजमा हिंसा, त्रास, द्वेष र भ्रम फैलाउन सक्ने भएकाले विशेष सावधानी अपनाउन आग्रह गरिएको छ। अनुगमनका क्रममा कोही सामाजिक सञ्जाल सञ्चालकले धार्मिक तथा साम्प्रदायिक सद्भावमा असर पर्ने तथा हिंसा र घृणा फैलाउने सामग्री हटाउन आग्रह गर्दा पनि हटाउन अस्वीकार गरेको काउन्सिलले जानकारी दिएको छ। आमदानी भइरहेको भन्दै सद्भाव बिथोल्ने सामग्री हटाउन नमान्नेमाथि कारवाही गर्न यस क्रममा साइबर ब्युरोलाई पनि काउन्सिलले पत्र पठाएको छ। मोनिटाइजेसनबाट आमदानी भइरहेको भन्दै केही सामाजिक सञ्जाल प्रयोगकर्ताले धार्मिक तथा साम्प्रदायिक सद्भावमा असर पर्ने सामग्री हटाउन अस्वीकार गरेको पाइएको हो। हिंसा र घृणा फैलाउने खालका सामग्री पोस्ट गर्ने त्यस्ता सामाजिक सञ्जाल प्रयोगकर्तामाथि आवश्यक अनुसन्धान तथा कारवाहीका लागि नेपाल प्रहरीको साइबर ब्युरोसँग समन्वय सुरु गरिएको प्रेस काउन्सिल नेपालले जानकारी दिएको छ। सरकार र लघुवित्त पीडित समूहबीच 5 बुँदे सहमति भएको छ। गैराती अर्थ मन्त्रालयले गठन गरेको वार्ता टोली र लघुवित्त तथा वित्तीय शोषण विरुद्धको संघर्ष समितिबीच सहमति भएको हो। सो सहमति जुटेसँगै लघुवित्त पीडितले देशभर गरिरहेका आन्दोलन तथा अनसनका कार्यक्रम फिर्ता लिएका छन्। मल किन्न भारत गएका सर्लाहीका दुई नेपाली किसान पक्राउ परेको महिना दिनभन्दा बढी भए पनि अझै पनि थुनामुक्त हुन सकेका छैनन्। न्यायाधीश विदामा रहेकाले सुनवाई सरेपछि उनीहरू थप एक साता थुनामा बस्नुपर्ने भएको छ र अर्को पेशी साउन 20 गतेका लागि तोकिएको छ। रिहाईका लागि परराष्ट्र मन्त्रालय र नयाँ दिल्ली स्थित नेपाली दूतावास मार्फत कूटनीतिक पहल भने भइरहेको कार्यवाहक राजदूत डाक्टर सुरेन्द्र थापाले जानकारी दिनुभएको छ। सरकार र प्राध्यापक डाक्टर गोविन्द केसी बीच भएको सहमतिप्रति असन्तुष्टि जनाउँदै निजी मेडिकल कलेजहरूले एमडीएमएस विद्यार्थीको निर्वाह भत्ता रोक्ने निर्णय गरेका छन्। Association of private medical and dental कलेजले एमबीबीएस seat वृद्धि रोक्ने सरकारी निर्णयको विरोध गर्दै उक्त सहमतिको बुँदा नम्बर 3 र 4 खारेज गर्न माग गरेका छन्। निजी मेडिकल कलेजहरूले माग सम्बोधन नभए 15 दिनपछि थप सशक्त आन्दोलन गर्ने चेतावनी दिँदै सिट निर्धारण मापदण्डका आधारमा हुनुपर्ने अडान लिएका छन्। निजी मेडिकल कलेज तथा डेन्टल कलेजहरूको छाता संस्था association of private medical and dental college of नेपालले बिहिबारदेखि लागू हुने गरी स्टाइपेन्ड वितरण स्थगित गर्ने निर्णय गरेको छ। महाराजगञ्ज स्थित त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल टिचिङ अस्पताल पछिल्लो समय गुणस्तरीय सेवा र बिरामी सुरक्षाको क्षेत्रमा उल्लेखनीय सुधार गर्दै नमुना सरकारी अस्पतालका रूपमा स्थापित हुने दिशामा अघि बढेको छ। अस्पतालले केही वर्षदेखि अनौपचारिक रूपमा सुरु गरेको गुणस्तर सुधार तथा बिरामी सुरक्षा कार्यक्रमलाई गत वर्ष साउन 15 गतेदेखि औपचारिक रूपमा संस्थागत गरेपछि सेवामा देखिने गरी परिवर्तन आएको अस्पतालले जनाएको छ। अस्पतालले गुणस्तर सुधार तथा बिरामी सुरक्षा इकाइ गठन गरेर उपचार सेवा, प्रशासनिक व्यवस्थापन तथा पूर्वाधार सुधारलाई प्राथमिकतामा राख्दै कार्ययोजना अघि बढाएको हो। अस्पतालका अनुसार हालसम्म सुधारका निर्धारण सूचकहरूमध्ये 62% उपलब्धि हासिल भइसकेको छ। भारतले चिनी निर्यातमा प्रतिबन्ध लगाएपछि नेपालको दक्षिणी सीमाबाट चिनी तस्करी दोब्बरले बढेको छ। चिनीको मूल्य प्रति किलो 15 रुपैयाँले बढेको छ भने सरकारले आपूर्ति र बजार व्यवस्थापनमा प्रभावकारी कदम चाल्न नसकेको भन्दै उपभोक्ता अधिकारीहरू बताउँछन्। सरकारी निकायहरूले मौजदात चिनी बिक्री गरिरहे पनि आयात र लागत अनुदानको अभावले बजारमा स्थिरता ल्याउन चुनौती देखिएको छ। अघिल्लो महिनाको तुलनामा असारमा सशस्त्र प्रहरी बलले जफत गरेको चिनीको परिमाण दोब्बरभन्दा बढी छ। सीमा सुरक्षाको जिम्मेवारी पाएको सशस्त्रले उक्त अवधिमा 7,80,255 रुपियाँ बराबरको 10 टन अवैध चिनी जफत गरेको छ भने जुन अघिल्लो महिना 2,84,870 रुपियाँ बराबरको 4 टन मात्र थियो। आइतबार मात्रै सशस्त्र प्रहरीले पूर्वी नेपालको झापाबाट तस्करी गरी ल्याएको 32 बोरा चिनी जफत गरेको छ। उक्त जफत गरिएका धेरैजसो चिनी भारतीय सीमा जोडिएका तराई मधेसका जिल्लाहरूमा बरामद गरिएको सशस्त्र प्रहरी बलका प्रवक्ता तथा प्रहरी नायब महानिरीक्षक नेत्र बहादुर कार्कीले बताउनु भएको छ। यसैबीच यसै साताबाट नेपाल भारत सीमा क्षेत्रका विभिन्न 6वटा नाकामा आफ्नो बोर्डर इन्टरेक्सन टिमले काम थालेको भन्दै सशस्त्र प्रहरी बलका प्रवक्ताले त्यसले तेस्रो देशका नागरिकको सम्भावित घुसपैठ नियन्त्रणमा पनि ठूलो भूमिका खेल्ने बताउनु भएको छ। अघिल्लो साता राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा बोल्दै नेपाल प्रहरीका महानिरीक्षक दानबहादुर कार्कीले रोहिङ्ग्या, पाकिस्तानी र सोमालियाली शरणार्थीका कतिपय क्रियाकलाप सुरक्षा संवेदनशीलता उत्पन्न गराउने किसिमको भएको बताउनु भएको छ। त्यसपछि सुरक्षा निकायका अधिकारीहरूले कतिपय ठाउँमा परिचय पत्र जाँच गर्ने गरिएका र प्रविधिमा आधारित निगरानी प्रणाली समेत अवलम्बन गरिएको बताउनु भएको छ।
सरकारले पूर्ण सिलिन्डर वितरण गर्न थालेपछि माग बढेकाले काठमाडौँ लगायतका केही स्थानमा खाना पकाउने ग्यासको फेरि अभाव देखिएको छ। व्यवसायीहरूका अनुसार उपभोक्ताले त्रासका कारण आवश्यकताभन्दा बढी सिलिन्डर होल्ड गर्दा र आपूर्ति प्रणालीको रोटेसन बिग्रिएकाले बजारमा समस्या सृजना भएको छ। नेपाल आयल निगमले ग्यासको अभाव नभएको दावी गर्दै आपूर्ति बढाएको र आवश्यक वर्गलाई प्राथमिकता दिन विक्रेतालाई निर्देशन दिएको पनि जनाएको छ। ग्यास नपाएपछि सर्वसाधारणहरू भने डिलर र सप्लायर्समै पुगेर खाली सिलिन्डर लाइनमा राख्न बाध्य भएका छन्। एउटा ग्यास साट्न मात्रै पनि हप्तौंसम्म कुर्नु परेको गुनासो उपभोक्ताबाट व्यापक रूपमा आउन थालेको छ। अब विदेशको खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हमासको निशस्त्रीकरण र गाजापट्टिबाट इजरायली सेना फिर्ता गर्ने ऐतिहासिक सम्झौता भएको घोषणा गर्दै कतार लगायतका मध्यस्थकर्ताहरूलाई यस सम्झौतामा पुग्नुको लागि गरेको सहयोगी प्रयासका लागि कृतज्ञता व्यक्त गर्नुभएको छ। सामाजिक सञ्जाल ट्रुथको आफ्नै आधिकारिक खाताको एक पोस्टमा ट्रम्पले गाजामा हमास र अन्य सबै सशस्त्र समूहहरूको पूर्ण निशस्त्रीकरणमा सहमति जनाउँदै ऐतिहासिक सम्झौतामा पुगेको बताउनुभयो। उहाँले यस सम्झौतालाई स्थायी शान्ति र सुरक्षाको मार्गमा एउटा महत्वपूर्ण कदम भएको बताउनु भएको छ। उहाँका अनुसार सम्झौता सावधानीपूर्वक संरचित चरणहरू मार्फत कार्यान्वयन गरिनेछ भने निशस्त्रीकरण पूरा भएपछि इजरायली सेनाहरू फिर्ता हुनेछन्। र अब खेल समाचार। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत नेदरल्यान्ड्समा भएको ओडीआई श्रृङ्खला खेलेर नेपाली क्रिकेट टोली स्वदेश फर्किएको छ। शुक्रबार साँझ नेपाली क्रिकेट टोली काठमाडौँ आइपुगेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै टोलीका कप्तान रोहित पौडेलले टोलीले लक्ष्य अनुसारको प्रदर्शन गर्न नसकेको स्वीकार गर्दै त्यसप्रति आफूहरू निराश रहेको बताउनु भएको छ। नेदरल्यान्ड्स भ्रमणमा सोचे अनुसारको नतिजा पाउन नसकेको उल्लेख गर्दै अब आगामी प्रतियोगितामा ध्यान केन्द्रित गरिने बताउनु भएको छ। हवस् त दर्शकवृन्द, यी हुन् आज साउन 16 गते शनिबारका मुख्य मुख्य समाचार तथा ब्रेकिङ न्युजहरू। समाचारलाई हेरिसकेपछि हाम्रो मेहनतका लागि भिडियोलाई एक लाइक अवश्य पनि गरिदिनुहोला र तपाईँले हामीलाई कहाँबाट हेर्नुभयो, तपाईँको गाउँ, तपाईँको ठाउँ र तपाईँको सहरको नाम लेख्न नबिर्सनुहोला। र तपाईँ हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम र कहिलेकाहीँ हेर्न भ्याउनुहुन्छ भने त्यो पनि लेखिदिनुहोला। र हरेक दिनको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। त्यसका लागि सब्सक्राइब बटनमा गई बेल आइकनमा थिच्नुहोला। हवस् त दर्शकवृन्द, आज बेलुकी पुनः हामी बेलुकी खबरका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि अहिलेलाई हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको बाँकी पल शुभ बितोस्।